भीम इन्स्टल गर्नको लागि चाहिँ भीम बाई डिफल्ट इन्स्टल भएरै आउँछ होइन, म्याक्सिमम् डिस्ट्रोहरूमा चाहिँ इन्स्टल भएरै आउँछ। तर यदि छैन भने पनि भीम इन्स्टल गर्नको लागि चाहिँ एकदम सिम्पल छ है। सुडो एपिटी इन्स्टल भीम गरेर इन्टर गर्नु भने भीम इन्स्टल हुन्छ है। मेरोमा अलरेडी छ अभियसली, त्यही भएर इन्स्टल भएन होइन। सो अब भीम ओपन गर्नको लागि पहिला म यसलाई क्लियर गरिदिन्छु। भीम ओपन गर्नको लागि चाहिँ टर्मिनलमै बसेर हामीले भिआइएम भीम हान्यो भने अनि भीम ओपन हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा भीम ओपन भइसकेको छ है। अब हामीले यहाँ केही कुरा टाइप गर्न खोज्यो भने टाइप नै हुँदैन के है, प्याटर्न not found के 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 भनेर आएको छ होइन, त्यस्तै इररहरू आउँछ क्या। किन भन्दाखेरि भीम रन हुने चाहिँ एकदम धेरै मोडहरू छ क्या। त्यसमध्ये इम्पोर्टेन्ट मोडहरू भनेको चाहिँ नर्मल मोड छ, कमान्ड मोड छ, भिजुअल मोड छ, रिप्लेस मोड छ होइन, अनि इन्सर्ट मोड छ क्या। अब यो डिफ्रेन्ट मोडहरू कसरी कसरी काम गर्छ होइन, त्यो कुरा हामीलाई चाहिँ जान्नुपर्ने जरुरी हुन्छ कि भीम चलाउनुको लागि। अनि जस्तै अब हामीले अहिले भीम सुरुमा खोल्दाखेरि चाहिँ भीम नर्मल मोडमा हुन्छ होइन। अब नर्मल मोडबाट हामीलाई इन्सर्ट मोडमा जानुपर्छ कि टाइप गर्नको लागि चाहिँ। नर्मल मोडबाट इन्सर्ट मोडमा जानको लागि चाहिँ हामीले सिम्पली किबोर्डमा I press गर्छौँ होइन। I press गरेपछि मैले I press गरेँ भर्खरै इन्सर्ट मोडमा गयो कि यहाँ तलपट्टि बटम यो लेफ्ट कर्नरमा चाहिँ इन्सर्ट भनेर आएको छ अहिले। अब हाम्रो भीम चाहिँ इन्सर्ट मोडमा छ कि है। अब हामीले टाइप गर्न खोज्यो भने बल्ल टाइप हुन्छ कि। म टाइप गर्छु है अहिले, हेलो वर्ल्ड भनेर टाइप गरेँ होइन। अब टाइप भयो क्या मेरो। अब यो भीममा चाहिँ हामीले धेरै सर्टकटहरू युज गर्न सकिन्छ होइन, धेरै कमान्डहरू युज गर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ होइन। हामी चाहिँ यो भीम चलाउँछौँ भने हामी किबोर्ड छोडेर कतै जानै पर्दैन कि होइन। नर्मल टेक्स्ट एडिटर चलाउँदाखेरि हामी के गर्छौँ, हामी यसो किबोर्डमा टाइप गर्छौँ, सेलेक्ट गर्न पऱ्यो भने अनि माउसतिर जान्छौँ, हाँक्दै जान्छौँ, सेलेक्ट गर्छौँ अनि डिलिट गर्छौँ, के के गर्छौँ होइन। तर भीम चलाउँदाखेरि चाहिँ हामी चाहिँ माउस छुनै पर्दैन, इभन किबोर्ड केही पनि कति कीहरू चाहिँ छुनै पर्दैन कि है। अब इन्सर्ट भयो है। इन्सर्ट भइसकेपछि अब हामी यसलाई सेभ गरौँ है त। सेभ गर्नको लागि हामीलाई भीमलाई चाहिँ कमान्ड मोडमा लैजानु पर्ने हुन्छ कि, किन भन्दाखेरि इन्सर्ट मोडमा हामीले जुन की प्रेस गरे पनि त्यो टाइप हुन्छ कि, तर हामीले चाहिँ कमान्डहरू युज गर्नु छ भने कमान्ड मोडमा लैजानुपर्छ। कमान्ड मोडमा लैजानको लागि चाहिँ हामी स्केप की छ है, स्केप की थिच्छौँ एकचोटि। अब यो नर्मल मोडमा गयो है, नर्मल मोडमा गयो। कुनै पनि मोडबाट नर्मल मोडमा जानको लागि स्केप थिचिन्छ। अब कमान्ड मोडमा जानको लागि चाहिँ नर्मल मोडबाट कोलन थिच्छौँ। कोलन थिचेपछि चाहिँ कमान्ड मोडमा गयो। तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ है, एउटा कोलन आयो अनि त्यसपछि त्यो कर्सर चाहिँ त्यहाँ ब्लिङ्क भइरहेको छ कोलनको अगाडि है। अब यहाँ गएर चाहिँ हामीले चाहिँ कमान्डहरू राख्न सकिन्छ क्या। जस्तै भीममा चाहिँ सेभ गर्ने कमान्डलाई चाहिँ डब्लु भनेर छ होइन, डब्लु भनेको राइट भन्न खोजेको। अनि यहाँ कोलन डब्लु हामीले इन्टर गऱ्यौँ भने नो फाइल नेम भन्यो कि। किन नो फाइल नेम भन्यो भन्दाखेरि हामीले फाइल नेम स्पेसिफाई नै गरेको छैन नि त, त्यही भएर नो फाइल नेम भन्यो। अब फाइल नेम दिउँ है त, कोलन डब्लु अनि फाइलको नाम दिउँ न्यू.txt भनेर दिउँ है। अब मैले इन्टर गरेँ भने अब के भयो त, यो सेभ भयो कि न्यू.txt अनि बिग ब्राकेटको भित्र न्यू भनेर आएको छ। न्यू भनेको चाहिँ नयाँ फाइल बनेको है भनेर भनेको। अनि 1 लाइन 13 क्यारेक्टर चाहिँ रिटर्न गर्यो अरे है, एक लाइन 13 क्यारेक्टर रिटर्न गर्यो है। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो राइट भइसक्यो। अब भीम एक्जिट गर्ने है। एकदम धेरै मिमहरू छ इन्टरनेटमा सर्च गर्ने हो भने भीम एक्जिट मिम भनेर हान्यो भने एकदम धेरै मिमहरू छ होइन। किन भन्दाखेरि नर्मल्ली मान्छेहरू भीम खोल्छ तर एक्जिट गर्ने थाहा नै हुँदैन कि, किनभने अब यसमा त्यस्तो कुनै भनौँ काट्ने जस्तो आइकन केही पनि छैन होइन। अल्ट एफले पनि काम गर्दैन, केही पनि हुँदैन। अनि कि त मान्छेले अब पुरै टर्मिनल नै काटिदिन्छ, अब कि त अब मैले जस्तो यस्तो IT चलाएको छ भने त ल्यापटपै सटडाउन गरेर रिस्टार्ट गर्नु पनि सक्ने हुन्छ होइन। अब क्विट गर्नको लागि, एक्जिट गर्नको लागि पनि कमान्ड छ भीममा। त्यो कमान्ड हो कोलन अनि क्यू। कोलन क्यू हानेर इन्टर गऱ्यो भने चाहिँ भीम क्विट भयो के है। अब अघि हामीले चाहिँ नर्मल भीम खोलेर अनि कुनै एउटा केही कुराहरू टाइप गरेर त्यसलाई चाहिँ नयाँ फाइलमा सेभ गऱ्यौँ। अब हामी चाहिँ अलरेडी सेभ भएको, अलरेडी हामीसँग भएको फाइललाई चाहिँ भीममा कसरी ओपन गर्ने त्यो हेरौँ है त। जस्तै मसँग अहिले हेर्ने हो भने यहाँ यो मैले अहिले करेन्टली काम गरिरहेको डाइरेक्टरीमा चाहिँ new.txt, hello world.txt र फोल्डर भनेर छ होइन। एउटा फोल्डर छ, दुईवटा टेक्स्ट फाइल छ। अब मलाई चाहिँ न्यू.txt ओपन गर्न पऱ्यो भने म भीम लेख्छु अनि न्यू.txt गर्छु अनि इन्टर गर्छु। मेरो त्यो फाइल चाहिँ के भयो त, ओपन भयो है। अब यसलाई मैले नर्मल्ली जसरी गर्थेँ मैले त्यसरी नै एडिट गरेर अनि त्यसपछि गर्न सक्छु है त। लास्टमा गएँ म अनि त्यसपछि तल हेलो सिसी लेखेँ।
अब कतिपय सिनारीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले त्यो फाइलमा बसेर गर्नुपर्ने कामहरू सबै गऱ्यौँ, अब हामीलाई चाहिँ सेभ गरेर अनि एक्जिट गर्नुपर्ने छ क्या है। त्यस्तो केसमा अब हामीले कोलन डब्लु थिचेर अनि त्यसपछि पछि फेरि कोलन क्यू हानेर अलिकति झ्याउँछ नि त, त्यो केसको लागि चाहिँ कम्बिनेसन युज गर्न सकिन्छ क्या हामीले। जस्तै म फेरि अब नर्मल मोडमा जान्छु होइन, अनि कोलन थिचेर कमान्ड मोडमा आउँछु। अब के गर्छु मैले डब्लु क्यू एकैचोटि टाइप गर्छु क्या, सरी डब्लु क्यू। अब के हुन्छ, सेभ भएर अनि एक्जिट हुन्छ क्या है। फेरि म त्यो फाइललाई खोलेँ। अब चाहिँ नेभिगेसनको कुराहरू गरौँ है। भीममा नेभिगेसन पनि एकदम सजिलो छ, त्यो पनि सबै सर्टकटहरू युज गरेर अनि कमान्डहरू युज गरेर गरिन्छ होइन। जस्तै भीममा चाहिँ कर्सरलाई माथि तल अनि लेफ्ट राइट लैजानको लागि चाहिँ एचजेकेएल की युज हुन्छ क्या किबोर्डको होइन। एच थिच्यो भने चाहिँ लेफ्टतिर जान्छ है, जे थिच्यो भने चाहिँ डाउनतिर जान्छ। अहिले म इन्ड अफ लाइनमा के अरे फाइलको इन्डमा छु, त्यही भएर डाउनतिर जाने कुरै भएन। के थिच्यो भने चाहिँ अपतिर जान्छ होइन, अनि त्यसपछि एल थिच्यो भने चाहिँ राइटतिर जान्छ क्या। मैले जे थिच्छु है तल गयो है त। अब यस्तै गरेर एचजेकेएल युज गर्न अलिकति गाह्रो लाग्छ भने के हो अप डाउन की पनि युज गर्न सकिन्छ है। जस्तै अप थिच्यो भने माथि गयो, लेफ्ट गयो, राइट गयो, तल गयो, यो पनि युज गर्न सकिन्छ सजिलोको लागि। अनि अर्को भनेको चाहिँ जस्तै अब मलाई चाहिँ दुई लाइन तल जान छ अरे, मैले एडिट गरिरहेको फाइलमा म अहिले जहाँ छु नि त्यो लाइनभन्दा दुई लाइन तल जानु छ भने मैले के गर्न सक्छु भन्दाखेरि टु टाइप गर्छु होइन। सर्टकट हो है यो, कतै पनि के देखाएको छैन होला। टु टाइप गर्छु, अनि त्यसमा के गर्छु भन्दाखेरि जे गर्छु क्या, जे भनेको तल हो नि त, टु जे भनेको म अब दुई लाइन तल पुगेँ। त्यसरी नै मलाई दुई लाइन माथि जानु पऱ्यो भने टु गर्छु अनि के गर्छु, के भनेको म अप हो, त्यही भएर माथि पुगेँ है। अब मलाई चाहिँ जस्तै म अहिले चाहिँ फाइलको लास्ट लाइनमा छु, मलाई त्यो फाइलको फर्स्ट लाइनमा जानुपर्ने छ भने म दुईचोटि जी प्रेस गर्छु, जी जी गरेँ भने म फाइलको टपमा पुगेँ है। त्यस्तै म अहिले टपमा छु, मलाई चाहिँ लास्टमा जानु पऱ्यो भने म क्यापिटल जी दुईचोटि जी ए एकचोटि क्यापिटल जी प्रेस गरेँ भने लास्ट लाइनमा पुगेँ है त। अब मलाई चाहिँ यो अहिले त हाम्रो यो भीम टेक्स्ट एडिटरमा चाहिँ लाइन नम्बर देखाइरहेको छैन होइन, तर मलाई लाइन नम्बर पनि देखाउन पर्ने बनाउनु पऱ्यो भने चाहिँ कमान्ड हान्नुपर्छ त्यसको लागि होइन। म अहिले नर्मल मोडमा छु, अब म कमान्ड मोडमा जान्छु अनि त्यसपछि सेट नम्बर हान्छु है। सेट नम्बर हानेपछि के भयो त, लाइन नम्बर पनि यता देखाउन थाल्यो है। अब मलाई जस्तै लाइन नम्बर 2मा जान पर्ने छ, जस्तै मैले कपी पनि गर्छु, अरू लाइनहरू पनि एड गर्छु है। लाइन नम्बर 30सम्म मैले एड गरेँ, यसलाई सेभ पनि गर्छु, एड गरेँ। अब म चाहिँ लाइन नम्बर 3मा छु, तर मलाई चाहिँ लाइन नम्बर 22मा जान पर्ने छ अरे। त्यो केसमा म दुईवटा अप्सन छ है मसँग, जस्तै म कोलन थिचेर अनि त्यसपछि 22 हानेर त्यहाँमा जान सक्छु, अथवा चाहिँ म के गर्न सक्छु भन्दाखेरि 22 थिचेर अनि त्यसपछि जी गर्न पनि सक्छु। ए सरी, माथि जाउँ है, ल 9 नम्बरमा जानु पऱ्यो भने 9 थिचेर अनि जी पनि गर्न सक्छु कि, क्यापिटल जी है। 9 थिचेर जी गऱ्यो भने पनि 9 नम्बरमा जाने भयो। त्यसपछि अब यो माथि लाइन नम्बर 3मै जाउँ है, यसलाई अलिकति एक्सटेन्ड पनि गरौँ। ल लाइन नम्बर 1मा छु म। अब चाहिँ मलाई चाहिँ जस्तै म यो मेरो कर्सर यहाँ बिचतिर छ, मलाई चाहिँ मेरो कर्सरलाई चाहिँ लाइनको फर्स्टमा लैजानु पऱ्यो भने म के गर्छु, म नर्मल मोडमा गएर 0 प्रेस गर्छु है। 0 थिचेपछि चाहिँ के हुन्छ भन्दाखेरि लाइनको फर्स्टमा जाने भयो क्या। त्यसै गरेर लाइनको लास्टमा जानको लागि चाहिँ अर्को कमान्ड छ एउटा, त्यो हो चाहिँ डलर। डलर प्रेस गरेँ भने मैले लास्टमा गएँ कि म लाइनको है। यो पनि यो चाहिँ एकदम ह्यान्डी हुन्छ है, एकदम यो हामी माउसतिर जानै परेन कि, सबै कुराहरू नेभिगेसनदेखि लिएर सबै कमान्डहरू हानेर हुन्छ होइन। त्यही भएर अलिकति राम्रो टाइपिङ छ, अलिकति भनौँ न फास्ट छ टाइपिङ भने चाहिँ भीममा हात बस्यो भने चाहिँ एकदम धेरै प्रोडक्टिभ हुन्छ कि। इभन प्रोग्रामर, कति प्रोग्रामरहरूले भीम युज गरिरहेको हुन्छ होइन, किन भन्दाखेरि उनीहरूको चाहिँ एकदम टाइपिङ पनि राम्रो हुन्छ, अनि त्यसपछि भीममा हात बसिसकेपछि चाहिँ एकदम प्रोडक्टिभ पनि भइन्छ क्या। त्यसपछि अब जस्तै हामीले प्रोग्रामिङ गर्दै जाँदाखेरि होइन, हामीलाई चाहिँ एउटा भनौँ if condition हामीले लेख्यौँ रे होइन, अनि if something लेख्यौँ, इफ ल यहाँ लेखिदिउँ है नर्मल्ली यत्तिकै, if x is equal to 0 होइन, यसरी ब्राकेट दियौँ अनि समथिङ यहाँ केही कुराहरू गर्न थाल्यौँ है। अब हामीलाई चाहिँ म अहिले यो ब्राकेटमा छु, अब मलाई चाहिँ यो ब्राकेटको अर्को पेयर खोज्न पऱ्यो अरे, अर्को पेयर भएर जान पऱ्यो अरे भने मैले के गर्छु भन्दाखेरि पर्सेन्टेज थिच्छु है। पर्सेन्टेज थिचेँ भने चाहिँ सरी नर्मल मोडमा गएर मैले चाहिँ पर्सेन्टेज थिचेँ भने म यसको यो ओपनिङ ब्राकेटको अर्को पेयर क्लोजिङ ब्राकेट कहाँ छ त त्यहाँ पुग्छु होइन। यो पनि एकदम ह्यान्डी हुन्छ प्रोग्रामिङ गरिरहँदाखेरि चाहिँ। अनि अर्को भनेको capital H, capital M, capital L छ होइन। क्यापिटल एचको काम चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो जिजी गर्दाखेरि फर्स्ट लाइनमा गएको थियो होइन, क्यापिटल जी गर्दाखेरि लास्ट लाइनमा गएको थियो भने यो एच र एलको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एच हेर्दाखेरि स्क्रिनको टपमा जान्छ, स्क्रिनको है, फाइलको होइन, स्क्रिनको अघि फाइलको थियो अब चाहिँ स्क्रिनको टपमा जान्छ। अनि एल थिच्दाखेरि चाहिँ स्क्रिनको बटममा जान्छ क्या। जस्तै मैले क्यापिटल एच थिचेँ टपमा गयो, एल थिचेँ अनि बटममा आयो है त। अब नेक्स्ट भनेको कपी पेस्ट गर्नको लागि पनि एकदम सजिलो छ है। जस्तै एङ्क भन्छ है भीममा चाहिँ कपी गर्नको लागि। जस्तै म लाइन नम्बर 1मा छु, लाइन नम्बर 1लाई चाहिँ मैले कपी गर्नु पऱ्यो भने म वाइ वाइ थिच्छु क्या दुईचोटि। वाइ भनेको चाउचाउ होइन है, फेरि वाइ वाइ अनि वाइ दुईचोटि वाइ थिच्छु। वाइ थिचेपछि मेरो के भयो त, मेरो त्यो लाइन चाहिँ कपी भयो। अब मैले यसलाई पेस्ट गर्न पऱ्यो भने म लाइन नम्बर 3मा आएर पी थिच्छु, के भयो त, यो पेस्ट भयो क्या, एक लाइन मुनि पेस्ट हुन्छ है, जहिले पनि पेस्ट भयो है। अब जस्तै पेस्ट भयो, अब यही कुरालाई चाहिँ मैले कट गर्न पऱ्यो भने के गर्छु, म सी सी दुईचोटि सी प्रेस गरेँ, अनि त्यसपछि मेरो अटोमेटिकल्ली भीम चाहिँ इन्सर्ट मोडमा जान्छ है। अनि म तल गएर कतै गएर चाहिँ नर्मल मोडमा गएर पी गरेँ भने त्यो कट भएको लाइन तलतिर आएर पेस्ट पनि हुन्छ क्या। यस्तै गरेर नै जस्तै मलाई अब लाइन नम्बर 4देखि लाइन नम्बर 10सम्म चाहिँ कपी गर्न पनि छ भने म के गर्छु, 4देखि 10सम्म कति हुन्छ, 6 लाइन हुन्छ नि होइन, 6 वाइ गर्छु होइन। अनि के भयो त, तल 6 लाइन्स याङ्क्ड भनेर आयो है त। 6 लाइन चाहिँ कपी भयो क्या, लाइन नम्बर 4देखि यो तलको 6 लाइन भनेको 10 लाइनसम्म चाहिँ कपी भयो। अब मैले तलतिर गएर पेस्ट गरेँ भने त्यो लाइनहरू पेस्ट हुन्छ क्या। तल केही पनि आइटम नै थिएन, खाली थियो होइन, त्यही भएर तल खाली देखायो, तर 6 लाइन चाहिँ कपी भएको थियो है। त्यस्तै गरेर अब कट गर्न पऱ्यो भने पनि त्यही हो, 6 लाइन कट गर्नको लागि 6 अनि त्यसपछि सी हान्यो भने हुन्छ, जस्तै 6 अनि त्यसपछि सी हान्यो भने 6 लाइन चाहिँ के भयो त, कट भयो। अर्को एकदम युजफुल भनेको चाहिँ डिलिट गर्ने हो होइन। जस्तै मलाई लाइन नम्बर 5 डिलिट गर्नु छ भने म लाइन नम्बर 5मा जान्छु अनि दुईचोटि डिडी हान्छु, सरी नर्मलबाट हान्नुपर्छ है, डिडी हान्छु, डिलिट भयो। 8 नम्बर लाइन डिलिट गर्नु पऱ्यो भने डिडी हान्छु, डिलिट भयो। जस्तै मलाई यो लाइन नम्बर 16देखिको लाइन नम्बर 1सम्म डिलिट गर्नु पर्ने छ अरे, त्यो केसमा म के गर्छु त, टपमा जान्छु अनि 16 डिडी गर्छु, 16वटा लाइन के भयो त, डिलिट भयो है। अब यो त भयो। अब सधैँ जतिखेर पनि लाइन नम्बर मात्र दिमागमा याद गरेर राख्न त गाह्रो हुन्छ नि त होइन, कुनै कुनै बेला त अब सेलेक्ट गरेर पनि डिलिट गर्न पनि हुनसक्छ। त्यस्तो केसमा चाहिँ भिजुअल मोड काम आउँछ है। जस्तै म अहिले नर्मल मोडमा छु, म के गर्छु भन्दाखेरि मलाई लाइन नम्बर 1देखि लाइन नम्बर 3सम्मको सबै कन्टेन्टहरू डिलिट गर्न छ भने म के गर्छु, लाइन नम्बर 1मा आफ्नो कर्सरलाई राख्छु अनि भी थिचेर भिजुअल मोडमा जान्छु अनि म लाइन नम्बर 3सम्म आउँछु है। 3सम्म आएँ है। अब म के गर्छु, डी थिच्छु, डिलिट भयो क्या। यसरी भिजुअल मोड पनि एकदम धेरै युजफुल छ होइन, किनभने सधैँ हामीले चाहिँ लाइन नम्बर मात्रै याद राखेर बस्न सकिँदैन नि त, त्यही भएर अनि त्यो कुरा पनि भयो। अब अर्को भनेको अन्डु रिडु पनि गर्न मिल्छ। अन्डु गर्नको लागि सिम्पली you मात्र थिचे भयो होइन, रिडु गर्नको लागि कन्ट्रोल अनि आर थिच्नु पऱ्यो क्या है। यस्तो गऱ्यो भने अन्डु रिडु पनि भयो। अब अर्को कमान्डहरू भनेको चाहिँ भीममा चाहिँ सर्च गर्न पनि सकिन्छ होइन, फाइलभित्र सर्च गर्न पनि सकिन्छ। जस्तै मलाई चाहिँ अब जस्तै यो फाइलभित्र हेलो सर्च गर्न पनि छ भने मैले के गर्छु त भन्दाखेरि स्ल्यास थिच्छु है। स्ल्यास थिचेपछि मलाई के सर्च गर्न पर्ने त नि, वर्ड होइन, वर्ड अथवा फ्रेज भनौँ, जे सर्च गर्नुपर्ने छ त्यो मैले टाइप गर्छु, HELLO type गरेँ भने माथि देख्न सक्नुहुन्छ है, त्यो हाइलाइट भइसकेको छ क्या अहिले। इन्टर गरेपछि अनि के हुन्छ त, त्यो वर्ड कहाँ भेट्छ नि त्यो वर्डको फर्स्ट लेटरमा गएर चाहिँ यसले के गरिदिन्छ त, कर्सरलाई राखिदिन्छ। अब नेक्स्ट त्यो वर्ड कहाँ छ त, त्यहाँ जानको लागि चाहिँ एन थिच्यो भने हामीले चाहिँ यसरी त्यहाँ जान सकियो है त, नेक्स्ट नेक्स्ट गर्दै जान सकियो। ओके, अब अर्को भनेको चाहिँ search and replace. Search and replace पनि गर्न सकिन्छ होइन। सर्च एन्ड रिप्लेस गर्नको लागि चाहिँ कोलन हान्ने अनि त्यसपछि %s हान्ने अनि स्ल्यास दिने है। अब हामीलाई सर्च गर्न परेको कुन वर्ड रिप्लेस गर्न पर्यो होइन, त्यो वर्ड लेख्ने। जस्तै मलाई चाहिँ ओल्ड रिप्लेस गर्न पर्यो अरे, ओल्डलाई चाहिँ म चाहिँ केओसिसीले रिप्लेस गर्छु रे भने म के गर्छु भन्दाखेरि पहिला ओल्ड लेख्छु, स्ल्यास गर्छु अनि केयुसिसी लेख्छु होइन, अनि स्ल्यास गर्छु अनि इन्टर गरिदिन्छु। अब के भयो त? ओल्ड चाहिँ केयुसिसीले रिप्लेस गरिदियो है। अब यस्तै गरेर चाहिँ अब हामीलाई चाहिँ रिप्लेस गर्नुभन्दा अगाडि चाहिँ कन्फर्मेसन दिन पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अघिकै कमान्ड छ नि, अब अघिकै कमान्डको पछाडि चाहिँ जिसी हान्यो भने चाहिँ होइन, अनि इन्टर गऱ्यो भने चाहिँ सरी ओल्ड नै छैन अहिले, त्यही भएर यसले के भन्थ्यो प्याटर्न not found भनेर भन्यो है त। अब फेरि केयुसिसीलाई चाहिँ हामीले ओल्डले रिप्लेस गरौँ है त। माथि जाउँ, अघि ओल्ड र केयुसिसी थियो भने अब चाहिँ केयुसिसीलाई ओल्डले रिप्लेस गरौँ अनि पछाडि चाहिँ जिसी भनेर राख्यौँ है। यसले चाहिँ के गर्छ भन्दाखेरि रिप्लेस गर्नुभन्दा अगाडि कन्फर्मेसन सोध्छ कि, इन्टर गऱ्यो भने अब यो भन्छ रिप्लेस विथ ओल्ड भनेर आयो है त। अब मैले के गरेँ, एन गरेँ भने के भयो त, वाइ गरेँ भने के भयो त, ओके भयो है त। अब मैले एन गरेँ भने त्यो के भयो त, रिप्लेस भएन कि, यस्तो पनि हुन्छ है त। अनि अर्को भनेको अब जस्तै भीममा हामीले भनौँ न केही टेक्स्टहरू एडिट गर्दै थियौँ, अब हामीलाई चाहिँ कुनै एउटा नयाँ फाइल चाहिँ ओपन गर्न पऱ्यो अरे भीममा। त्यो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसको फाइल सिस्टम पनि छ है, भीमको फाइल सिस्टम पनि छ बिल्ट इन, त्यो हामीले खोल्न सकिन्छ क्या। त्यसको लागि चाहिँ हामीले एक्सप्लोर भन्ने कमान्ड छ है, EXPLOR explore. अब एक्सप्लोर कमान्ड एकदम लामो जस्तो लाग्यो भने सिम्पली ई मात्र राख्न पनि सकिन्छ। भीममा चाहिँ अलमोस्ट एभ्री कमान्डको लागि चाहिँ एउटा लिडिङ कमान्ड हुन्छ होइन, लिडर कमान्ड हुन्छ भनौँ, त्यो चाहिँ एकदम के भन्ने सर्ट फर्म जस्तो हुन्छ क्या। जस्तै एक्सप्लोरको लागि ई छ नि, त्यस्तै मैले कोलन ई हानेर इन्टर गरेँ भने अब के खुल्यो त, एउटा टर्मिनल बेस्ड एउटा फाइल ब्राउजर जस्तै भनौँ होइन, त्यो खुल्यो है त। अब अहिले म चाहिँ कुन फाइलमा छु, अहिले म न्यू डट टिएक्सटी फाइलमा छु। अब मलाई हेलो वर्ल्ड डट टिएक्सटी खोल्न पऱ्यो भने म हेलो वर्ल्ड डट टिएक्सटीमा गएर इन्टर गर्छु। अब माथिपट्टि के भयो त, हेलो वर्ल्ड डट टिएक्सटी खोल्यो। अब मलाई सबै कुरा एकैचोटि एक्जिट गर्न पऱ्यो भने चाहिँ म के गर्छु भन्दाखेरि पहिला सेभ पनि गरौँ अनि एक्जिट पनि गरौँ है त। डब्लु क्यू यो भनेको के गर्छ, सेभ एन्ड एक्जिट भन्यो। तर मलाई सबै यो माथिको न्यू वर्ल्ड डट टिएक्सटी पनि र न्यू डट टिएक्सटी पनि एक्जिट गर्न पऱ्यो भने चाहिँ ए हानिदिन्छु है त लास्टमा। डब्लु भनेको राइट, क्यू भनेको क्विट अनि ए भनेको अल। अब इन्टर गऱ्यो भने के हो त, सबै क्लोज भयो कि। अब यस्तै गरेर फेरि खोलौँ है। अब अघि हामीले चाहिँ एक्सप्लोर मात्र राखेको थियौँ, त्यही भएर बाई डिफल्ट चाहिँ भर्टिकल्ली स्प्लिट भएर आयो होइन। अब मलाई चाहिँ नर्मल्ली अब जस्तै हामीले भिएस कोडहरूमा हेऱ्यौँ भने त होरिजेन्टल्ली स्प्लिट हुन्छ नि त, यता छेउमा चाहिँ फाइलहरू हुन्छ होइन, अनि यतातिर चाहिँ हामीले टेक्स्ट एडिट गर्छौँ नि त। त्यसको लागि चाहिँ भी एक्सप्लोर भनेर कमान्ड छ है, भी अनि त्यसपछि EXPLORE भी एक्सप्लोर भनेर छ। यो गऱ्यो भने चाहिँ यतापट्टि यो हाम्रो लेफ्ट साइडमा चाहिँ त्यो ओपन भयो क्या। अनि यसलाई चाहिँ अब हामीले चाहिँ कुनै पनि एउटा फाइल चाहिँ ओपन गर्न सकियो यसरी है त। अब यसलाई मात्रै काट्नको लागि यो अहिले हाम्रो यो एक्टिभ छ नि त, अनि क्यू गरेर काट्न सकिन्छ है। त्यस्तै गरेर अघि जस्तो नै अब होरिजेन्टल्ली गर्न पऱ्यो भने अर्को छ एस एक्सप्लोर भनेर छ होइन, एस। अब के भयो त, यो भर्टिकल्ली के अरे होरिजेन्टल्ली स्प्लिट भएर देखियो है त। क्यू गरौँ। अब यसरी जस्तै काम गर्दै गर्दाखेरि होइन, जस्तै फाइल सिस्टमलाई मात्र यसरी स्प्लिट गरेर होइन कि हाम्रो नर्मल टेक्स्ट फाइलहरूलाई नै यसरी स्प्लिट गरेर चाहिँ ओपन गर्न सकिन्छ कि। त्यसको लागि चाहिँ भी स्प्लिट र एस स्प्लिट भनेर छ है। एस स्प्लिट होइन, स्प्लिट मात्र, सरी। भी स्प्लिट गऱ्यो भने चाहिँ भर्टिकली स्प्लिट भएर आउँछ होइन, अनि त्यसपछि एस स्प्लिट गऱ्यो भने चाहिँ होरिजेन्टली स्प्लिट भएर आउँछ। जस्तै भी स्प्लिट गरी हेरौँ है त, भी स्प्लिट अनि हाम्रो अर्को फाइल के छ, हाम्रो अर्को फाइल भनेको जस्तै अहिले हामी न्यू डट टिएक्सटी छ भने अर्को हेलो वर्ल्ड डट टिएक्सटी छ होइन। भी स्प्लिट हेलो वर्ल्ड डट टिएक्सटी गऱ्यो भने भर्टिकली स्प्लिट भएर अनि अर्को साइडमा चाहिँ हेलो वर्ल्ड डट टिएक्सटी खुल्ने भयो कि है त। त्यसै गरी नै अब हामीले चाहिँ एस स्प्लिट गऱ्यौँ भने चाहिँ, सरी स्प्लिट मात्र गऱ्यौँ भने है, स्प्लिट एसपिएल स्प्लिट, अनि त्यसपछि जस्तै फेरि पनि म खोल्छु हेलो वर्ल्ड नै गऱ्यो भने चाहिँ अब के भयो त, तलतिर आउने भयो है। अब सबैलाई क्लोज गर्न पऱ्यो भने फेरि पनि क्युए गऱ्यो भने सबै क्लोज भयो। सेभ गर्न परेन, किन भन्दाखेरि मैले केही एडिट गरेकै थिइनँ नि त। ओके, अब चाहिँ फोल्डरलाई नै खोलौँ है त। फोल्डरलाई नै भीममा फोल्डर पुरै खोल्न मिल्छ। त्यो गर्दाखेरि चाहिँ फाइल सिस्टम नै खुल्छ भीममै होइन। भीम डट हान्यो भने चाहिँ त्यो पुरै फोल्डर नै खुल्ने भयो कि। अब यहाँ गएर मैले चाहिँ कुनै एउटा फाइल खोल्न सकेँ है। अब फाइल खोलेँ मैले, अनि त्यसपछि अर्को के भन्दाखेरि म अहिले जुन प्रोजेक्टमा काम गरिरहेको छु त्यो प्रोजेक्टको चाहिँ म एकदम प्यारेन्ट फोल्डरमा छु, एकदम मेन फोल्डरमा छु होइन। अब मलाई चाहिँ त्यहाँभित्र मेरो प्रोजेक्ट फोल्डरभित्र चाहिँ अब भनौँ न अब यस्ता सोर्स भन्ने फोल्डर छ अरे, सोर्स भन्ने फोल्डरभित्र चाहिँ मेरो पुरै कोडहरू छ अरे कि। अब मलाई सोर्सभित्र फोल्डरभित्रको कुनै एउटा कोड फाइललाई चाहिँ एक्सेस गर्न पर्यो, भीममा ओपन गर्न पर्यो भने फाइन्ड भन्ने कमान्ड छ भीमकै होइन, त्यो हानेर गर्न सकिन्छ कि। जस्तै मैले के बनाएको छु भन्दाखेरि जस्तै यहाँ एलएस गर्ने हो भने एउटा फोल्डर छ होइन, अनि त्यसपछि फोल्डरभित्र यहाँ देख्न सक्नुहुन्छ findme.txt भनेर छ है। म अहिले मेन यो डाइरेक्टरीमा छु, अनि त्यहाँभित्र चाहिँ एउटा फोल्डर छ, अनि भित्र चाहिँ findme.txt भनेर छ है। अब मलाई यो खोल्न पऱ्यो भने चाहिँ म के गर्छु भन्दाखेरि फाइन्ड गर्छु होइन, अनि त्यसपछि त्यसको पाथ दिन्छु के, जस्तै फोल्डरभित्र findme.txt। अब findme.txt open भयो होइन। अब यसलाई क्विट गरौँ, अनि फेरि यसैमा चाहिँ अब एउटा भीम फेरि खोलौँ है, अर्को कुरा पनि देखाउँछु। ल अब जस्तै कुनै बेला चाहिँ हामीलाई अघि त हामीले पाथ पुरै दियौँ होइन, तर पाथ त पुरै याद नहुन सक्छ नि त। अब त्यो केसमा चाहिँ फाइन्ड नै दिने, अनि यो एस्ट्रिक हान्ने, अनि त्यसपछि स्ल्यास दिने, अनि त्यसपछि फाइलको थियो जस्तै findme.txt। यसरी हामीले गऱ्यो भने चाहिँ अगाडिको पाथ छ नि त्यो आफै फिल हुन्छ होइन, यसले सर्च गर्दै जान्छ अनि findme.txt जहाँ भेट्छ नि त्यो फाइललाई चाहिँ ओपन गरिदिन्छ क्या है। अलमोस्ट यति नै थियो होला भीमको मेन कमान्डहरू भनेको यति भए अलमोस्ट होइन। भीम नर्मल युजको लागि चाहिँ इनफ नै हुन्छ होइन। सर्च रिप्लेसहरू पनि सबै कुरा छ।